जनता समाजवादी पार्टी जिन्दाबाद। जनता समाजवादी पार्टी जिन्दाबाद। विभेदकारी नागरिक विधेयक खारेज गर। विभेदकारी नागरिकता विधेयक खारेज गर। जनता समाजवादी पार्टी जिन्दाबाद। जनता समाजवादी पार्टी जिन्दाबाद। जातीय विभेद अन्त्य गर। जातीय विभेद अन्त्य गर। कडा कारवाही गर। विभेदकारी नागरिकता खारेज गर। विभेदकारी नागरिकता खारेज गर। धराने जनतालाई पानी दे। धराने जनतालाई पानी दे। सम्पूर्ण धरानवासी एक हौं। जनता समाजवादी पार्टी जिन्दाबाद। जनता समाजवादी पार्टी जिन्दाबाद। विभेदकारी नागरिकता खारेज गर। विभेदकारी नागरिकता विधेयक खारेज गर। जनता समाजवादी पार्टी जिन्दाबाद। गोर्खा सैनिकको नागरिकतालाई निरन्तर देऊ। जातिवादी सरकार मुर्दाबाद। जातिवादी सरकार जिन्दाबाद। एमसीसी खारेज गर। विभेदकारी नागरिकता विधेयक खारेज गर। विभेदकारी नागरिकता विधेयक खारेज गर। जनता समाजवादी पार्टी जिन्दाबाद। जनता समाज जातीय विभेद अन्त्य गर। धराने जनतालाई पानी दे। धराने जनतालाई निकम्मा सरकार मुर्दाबाद। निकम्मा सरकार मुर्दाबाद। भ्रष्टाचारीलाई कारवाही गर। विभेदकारी नागरिक विधेयक खारेज गर। विभेदकारी नागरिकता विधेयक खारेज गर। जनता समाजवादी पार्टी जिन्दाबाद। जनता समाजवादी पार्टी जिन्दाबाद। सम्पूर्ण नेपाली जनतालाई समान अधिकार दे। सबै जनतालाई समान अधिकार दे। जातीय विभेद अन्त्य गर। गोर्खा सैनिकको नागरिकतालाई निरन्तरता दे. गोर्खा सैनिकको नागरिकतालाई निरन्तरता दे. जातिवादी सरकार मुर्दाबाद। रुकुम काण्डको दोषीलाई कडाइ कारवाही गर। भ्रष्टाचारीहरूलाई कारवाही गर। विभेदकारी नागरिकता विधेयक अन्त्य गर। जनता समाजवादी पार्टी जिन्दाबाद। जनता समाजवादी पार्टी जिन्दाबाद। जनता समाजवादी पार्टी जिन्दाबाद। विभेदकारी नागरिकता विधेयक खारेज गर। विभेदकारी नागरिकता विधेयक खारेज गर। जनता समाजवादी पार्टी जिन्दाबाद।
सम्पूर्णजनालाई म नारा लगाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अलि पत्रकार मान्छे निस्किँदैन नि।
जातीय विभेद, जातीयवादी सरकार मुर्दाबाद, मुर्दाबाद। रुकुम काण्डको दोषीलाई कडा कारवाही गर, कारवाही गर।
जनता समाजवादी पार्टी जिन्दाबाद। विभेदकारी नागरिकता विधेयक खारेज गर। विभेदकारी नागरिकता विधेयक खारेज गर। एमसीसी खारेज गर। एमसीसी खारेज गर। धराने जनतालाई पानी दे। धराने जनतालाई जनता समाजवादी पार्टी जिन्दाबाद। जनता समाजवादी पार्टी जिन्दाबाद। जनता समाजवादी पार्टी जिन्दाबाद।
ल्याएको हुनाले यसलाई खारेज गर्नका लागि जनता समाजवादी पार्टी आज नेपालको 77वटै जिल्लामा चाहिँ सडकमा आन्दोलन गर्न गइरहेको छौँ। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
यसै गरी आजको यस कार्यक्रममा सम्बोधन गरिदिनका लागि म जनता समाजवादी पार्टी विशेष शिल्पी प्रदेश 1 नम्बरको अध्यक्ष नरेश विश्वकर्माज्यूलाई आफ्नो सान्दर्भिक भनाइहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
गर्न चाहन्छु र हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण यत्रतत्र छरिएर रहनुभएका आदरणीय महानुभावहरू, पेसाकर्मी, पेसा व्यवसायी लगायत प्रहरी प्रशासन लगायत सम्पूर्ण, त्यसै गरी पत्रकार मित्रहरू लगायत सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी एउटा यस्तो मोडमा छौँ ताकि यो राज्यले यो देशमा रहेका उत्पीडित समुदायलाई थप उत्पीडनमा पार्नका निमित्त नागरिकता विधेयक, कहिले नागरिकता विधेयक ल्याउँछ, कहिले भ्रष्टहरूको संरक्षण गर्छ, कहिले बलात्कारी हत्याराहरूको संरक्षण गर्छ। त्यसैले यो राज्यका विरुद्ध, यो राज्यलाई दबाब दिनका निमित्त हामी यो खबरदारी सभा गरिरहेका छौँ। हाम्रो यो शान्तिपूर्ण खबरदारी सभा हो र यसमा सम्पूर्णले ऐक्यबद्धता जनाइदिनु हुनेछ भन्ने हामी नागरिकता विधेयक ल्याएको छ, जुन अत्यन्तै विभेदपूर्ण ढङ्गले ल्याएको छ। यो नागरिकता विधेयकले यो देशमा रहेका तमाम आदिवासी, जनजाति, महिला, मधेसीहरूलाई उत्पीडनमा पार्ने कार्य गरेको हुनाले यो नागरिकता विधेयक राज्यले फिर्ता लिनुपर्छ, संसदले फिर्ता लिनुपर्छ र सम्पूर्णको मधेसी जनताको, आदिवासी जनताको, यहाँका उत्पीडित दलित समुदायको मुक्तिका निम्ति यो समुदायलाई सम्मान गर्ने किसिमको नागरिकता जारी गर्नका निमित्त, नागरिकता विधेयक जारी गर्नका निमित्त राज्य सरकारलाई हामी चुनौती दिन चाहन्छौँ। गरिएको छ जातीय विभेदकै कारणले। अनि त्यहाँका संसद अनि त्यहाँका स्थानीय संसदले यो हत्या चाहिँ हत्या नभएर हाम फालेर मारेका हुन् दलित जातिहरूले भनेका छन्। ताकि हिजो जनयुद्धका बेला दलित एउटा वर्ग हो, एउटा समुदाय हो भन्थ्यो, तर त्यही झुपडीको प्रवक्ता बनेर सिंहदरबार छिरेकोले आज जाति भनेर चाहिँ सम्बोधन गरिरहेको छ। र हामीलाई यदि जातीय उत्पीडनमा पारेर यो रुकुम घटनाको सत्य तथ्य छानबिन नगरी, कारवाही नगरी दोषीले उन्मुक्ति पाएको खण्डमा हामी सिङ्गो पार्टी, त्यसै गरी सिङ्गो दलित समुदाय जस्तो सुकै कडा सङ्घर्षमा उत्र्नका निम्ति पनि तयार रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी समय एकदमै।
हामीलाई लागेको थियो देश सङ्घीयतामा गएपछि, देशमा गणतन्त्र स्थापना भएपछि यो मुलुकमा रहेका तमाम उत्पीडित आदिवासी, जनजाति, दलित, मधेसी, मुस्लिम पछाडि परिएका जनताले समान हक अधिकार पाउनेछ, राज्यमा सुशासन कायम हुनेछ, यहाँ समानता कायम हुनेछ र देश समृद्धिको बाटोमा लाग्नेछ भन्ने हामीले आशा र विश्वास गरेको थियौँ। तर सङ्घीयता घोषणा भइसकेपछि, सङ्घीयता राज्य आइसकेपछि, गणतन्त्र स्थापना भएपछि हामीले सोचेको ठिक उल्टो शासन व्यवस्था, शासन पद्धति अगाडि बढिरहेको हामीले देखिरहेको छौँ। अहिले मुलुक पुरै कोरोनाले लकडाउन भएको छ। सारा देशका आर्थिक बाटोहरू बन्द भएका छन्, मानिसहरू बेरोजगार भएका छन्। तर यो अवस्था पनि सरकार भ्रष्टाचारमा चुरुङ्ग डुबेको छ। हामीले दिनदिनै समाचार पढ्न पाउँछौँ। हामीले लगाइरहेको यो मास्कमा पनि करोडौँ घोटाला भएको छ, करोडौँ भ्रष्टाचार भएको छ भन्ने हामीले सुनिरहेको छौँ। भर्खरै हामीले पश्चिममा रुकुममा 6 जना दलितहरूको निर्ममपूर्वक हत्या गरियो। आज त्यो मुद्दा विचाराधीन छ। यो राज्यमा सरकार छ कि छैन? यो राज्य वास्तवमा कतातिर गइरहेको छ? यो हामीले एकदम चिन्तित भएर हामी सोच्नुपर्ने स्थिति छ। यसै क्रममा अहिले मुलुकमा कोरोनाको प्रकोपले जनताहरू पीडित भइरहेको अवस्थामा जनतालाई राहत, जनतालाई कसरी उहाँहरूको जनताको जीवनलाई सहज रूपमा फर्काउनेतिर होइन, सरकार आफ्नो कुर्सी जोगाउनलाई विभिन्न ताण्डव नृत्य देखाइरहेको छ। यसको उदाहरण अहिले एमसिसी जुन राष्ट्रघाती हो भनेर विभिन्न विद्वानहरूले सबैले एमसिसी बेठिक हो भनेर राम्रो पढेर रहेछ, राम्रोसँग पढ भनेर मुलुकको कार्यकारी प्रमुखले भनिरहेको देख्दाखेरि उद्वेग के लागिरहेछ भने यो देशमा हामीले एउटा राजा हटायौँ, तर त्यस्ता कैयौँ छोटा राजहरू अहिले जन्मेको छ जसको राज्यमा, जसको राजमा हामी पिसिनु परिरहेको अवस्था छ। अहिले भर्खर नागरिक यो विधेयक ऐन पास भएको छ। यसले के देखाउँछ भने यसले अझै पनि यो विभेदको कुरालाई महिला र पुरुषमा समानताको कुरा गर्ने, तर अहिले यो नागरिक विधेयकले समानताको खाटोलाई अझ धेरै पुगेको अवस्था हामीले देखिरहेका छौँ। त्यसकारणले जनता समाजवादी पार्टी खबरदार दाबी गर्न चाहन्छ, यो देशको यो देशको जनताको हितमा रहेका तमाम विभेदकारी यस्ता विधेयकहरू खारेज हुनुपर्छ भनेर जनता समाजवादी पार्टीले आज देशभरि विरोध सभाको आन्दोलन गरिरहेको छ र यो आन्दोलनको सुरुवात हो, यो कास्टिङ मात्र हो। हामीले सिनेमा विधेयकहरूको विरोधमा जनता समाजवादी पार्टीले आजबाट क्रान्तिको उद्घोष गरेर आन्दोलन सुरु गरेको छ। एमसीसी खारेज हुनुपर्छ, रुकुम काण्डका प्रत्येक दोषीलाई कारवाही कडाभन्दा कडा कारवाही गर्नुपर्छ र अहिले भर्खरै पास भएको नागरिक विधेयक ऐन खारेज हुनुपर्छ भनेर हामीले आवाज उठाइरहेको छौँ र यो आवाजलाई जनता समाजवादी पार्टीले उठाएको आवाजलाई कमजोर ठान्ने, कमजोर आकलन गर्ने राज्य सत्तामा बसेको पार्टीले, राज्य सरकारमा बसेको नेता, राज्य सरकारमा बसेको त्यो विश्वास नगरोस् भन्ने म नेता पार्टीको तर्फबाट, म किराँत प्रदेश समितिको तर्फबाट यो तमाम विभेदकारी ऐनहरूलाई खारेज होस् भन्ने कडा जोरदार माग गर्दै आफ्नो भनाइलाई अन्त्य गर्छु। जय मातृभूमि, सत्य अभिवादन।
सदस्य जनरल लावाजीज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइहरू राखिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
भ्रष्टाचारको चर्चा छ, एमसीसी काण्डको चर्चा छ, रुकुम काण्डको चर्चा छ, सँगसँगै अहिले आएर नागरिकता विधेयकको चर्चा छ, सँगसँगै समाधि स्थलहरूको चर्चा छ। संस्कृत भाषा पठन पाठन हुने तर अन्य मातृभाषाहरू पठन पाठन नहुने त्यो कुरा पनि चर्चा छ। यही कुरालाई म जोडेर म छोटकरीमा आफ्नो कुराहरू राख्न चाहन्छु। आज संविधानले अर्थात् संविधानको भाग 2 धारा 10 देखि धारा 15 सम्म नेपालको नागरिकताको विषयहरू उठान गरेको छ। 2063 को नागरिकता ऐनको दफा 5 मा अङ्गीकृत नागरिकताको कुरा उठाएको छ। त्यसै गरी नियमावलीको दफा 5 मा पनि अङ्गीकृत नागरिकताको विषयको कुरा उठाएको छ। तर आज 2063 को नागरिकता ऐन अर्थात् नागरिकता ऐन 2063लाई पहिलोचोटि संशोधन गर्नको लागि जुन अङ्गीकृत नागरिकता दिनको लागि 7 वर्ष भनेर 7 वर्ष भइसकेपछि मात्र दिने भनेर जुन रूपमा त्यो खालको संशोधनको विधेयक ल्याइयो त्यसको विरोध त्यो किन यो जनता समाज पार्टीले विरोध गर्यो त, यो बुझ्न आवश्यक छ। हामीले वंशानुगत नागरिकताको कुरा गरेका छैनौँ। हामीले अहिले उठाएको आवाज भनेको अङ्गीकृत नागरिकताको कुरा हो। नेपालमा तीन किसिमको नागरिकताबाडी छ। एउटा वंशानुगत नागरिकताबाडी छ, एउटा अङ्गीकृत नागरिकताबाडी छ, एउटा गैर आवासीय नागरिकताबाडी छ। हामीले उठाएको केस भनेको अङ्गीकृत नागरिकता हो। जुन अङ्गीकृत नागरिकता अन्य देशका महिला या पुरुषसँग बिहे गरेको खण्डमा त्यो नागरिकता वितरण गरिन्छ। एक। दुई, कुनै देशको नागरिक नेपालमा बस्न चाहन्छ भने उसले पनि नेपालको मापदण्ड पुरा गरिसकेपछि अङ्गीकृत नागरिकता प्राप्त गर्छ। नेपालको नागरिकता ऐनले अङ्गीकृत नागरिकता अन्यको हकमा 15 वर्ष बसोबास गर्नेलाई प्रक्रिया पुर्याएपछि दिने गरिन्छ, तर विवाह गरेकाहरूलाई तत्कालै दिँदा पनि अर्थात् नेपालले बनाएको कानुनको मापदण्ड पुर्याएको खण्डमा, डकुमेन्टहरू पुर्याएको खण्डमा सरकारलाई दिँदा पनि हुन्छ भन्ने आवाज हामीले उठाइरहेका छौँ। किन भन्ने प्रश्न उठ्न सक्छ। नेपाल यस्तो देश हो, उत्तरमा चाइना छ, पूर्व पश्चिम र दक्षिणमा भारतले घेरेको छ। नेपालको इतिहासलाई हेर्ने हो भने सुगौली सन्धिभन्दा अगाडि सिक्किम दार्जिलिङहरू नेपाल पर्थ्यो, पूर्वको टिस्टादेखि पश्चिममा काँगडासम्म नेपालको भूभाग पर्थ्यो। तर सुगौली सन्धि 1814 र 16 पछि मात्र केही भूभागहरू घुमेका छन्। सन् 1860 मात्र, 60 भन्दा अगाडि मात्र यो कैलाली कञ्चनपुर लगायत चारवटा जिल्ला, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर सन् 1860 भन्दा अगाडि भारतमा थियो र सन् 1860 भन्दा यता नेपालमा गाभिएका छन्। अब भन्नुहोस्, त्यहाँ जोडिएर बसेका जनताहरू, त्यहाँका समाज, त्यहाँको संस्कृतिलाई विभेद गर्ने किसिमको यो नागरिकता ऐन आएको छ, त्यसको हाम्रो विरोध हो। अहिले पहाडिया मानिसता भएकोले खालि मधेसीहरूलाई नागरिकता वितरण गर्न खोज्यो भन्ने कुरा उठान भइरहेको छ। त्यो मानसिकता गुर्जिरहेको छ। मधेसको मात्र समस्या होइन, मधेससँग मात्र इन्डिया जोडेको छैन। यहाँ पूर्वको झापा, पाँचथर, इलाम, ताप्लेजुङ हेर्नुहोस्, त्यहाँका जनताहरू सिक्किमका दार्जिलिङका नागरिकसँग बिहे गरेका छन्। मधेसी मात्र होइन, उत्तरतिर जानुहोस्, हिमाली भेगका भोटे शेर्पाहरू टिबेटियनसँग बिहे गरेका छन्। ती बिहे गर्नेले नागरिकता पाउने कि नपाउने त्यो विषय हो। यहाँ छोराछोरी जन्म नपाउने, घरको धन्दा पाउनु गर्न पाउने, अनि नाता नपाउने कि त 7 वर्षमा नागरिकता दिने ल। तर नेपाल सरकारले त्यस्तो प्रावधान गर्नु पर्यो, प्रावधान ल्याउनु पर्यो कि एउटा तपाईँले विराटनगरदेखि काठमाडौँ जानलाई प्लेन चढ्नलाई पनि नागरिकता चाहिन्छ, एउटा सिम कार्ड किन्नलाई पनि नागरिकता चाहिन्छ। कुनै देशको बेटी पढे लेखेको ल्याइयो अथवा डाक्टर पढेको, इन्जिनियर पढेको हामीले बिहे गर्यौँ र अनि उमेर अवस्था लोकसेवा भिड्नको लागि महिलाको हकमा 40 वर्ष, पुरुषको हकमा 35 वर्ष भन्ने लेखिएको छ। अब उसले 35 वर्ष लाग्यो, 40 वर्ष लागेपछि मात्र नागरिकता दिनुपर्ने होइन भने नागरिकता दिन पनि प्लेन चढ्न पाउने, नागरिकता दिन पनि जागिर गर्न पाउने, लोकसेवा भिड्न पाउने भएको प्रावधान ल्याउनुहोस्। त्यस पछाडि तपाईँ 7 वर्ष होइन 50 वर्ष पछाडि दिए पनि हामीले मतलब छैन। हामीले प्रश्न उठाएको यहाँनिर हो। र अघि मभन्दा अगाडिका वक्ता साथीहरूले पनि धेरै कुरा उठाइसक्यो। हामीले उठाएको एमसिसीको काण्ड पनि छ, अघि मैले कुरा गरिसकेँ। सानोभन्दा सानो कुराहरूलाई चाहिँ कडाइ रूपमा सरकारले लिइरहेको छ। हामीले भ्रष्टाचारको कुरा उठाइरहेका छौँ। यो नागरिकता विधेयक ल्याउनुभन्दा बरु वाइबडीमा कति भ्रष्टाचार भयो, भर्खरै यो कोरोना।
छ। यो महामारीले नेपाललाई पनि अशक्त बनाउँदै लगिरहेको छ। नेपाली हामीले पनि लकडाउन र सामाजिक दूरीको नियमलाई पालना गर्दै अगाडि बढिरहेका थियौँ। हामी हिजोसम्म पूर्ण लकडाउनको अवस्थामा रहेका थियौँ। यस्तो विषम परिस्थितिमा पनि हामी आफ्नो पार्टीको झन्डालाई सडकमा लिएर आउने कुनै रहर थिएन। हामी यो रहरले हाम्रो झन्डालाई बोकेर सडकमा उत्रिएका होइनौँ। हामीलाई बाध्य पारिएको छ। यो सरकारले हामीलाई सडकमा आउनको लागि बाध्य पारिएको छ, तसर्थ मचाइरहेको छ। म भन्न चाहन्छु, म आग्रह गर्न चाहन्छु के यो मुलुकलाई अङ्गीकृत नागरिकता लिएको व्यक्तिहरूबाट खतरा छ कि अनाधिकृत रूपमा बाँडिएको नागरिकताबाट आएको जनताबाट खतरा छ? म त्यो उद्घोष गर्न चाहन्छु। मलाई लाग्छ यो नेपाली नेकपा एमाले, नेकपा काङ्ग्रेस भन्ने पार्टीकै कारणले उहाँहरू सरकारमा भएको बेला मधेसमा बाँडिएको 4 लाख अनाधिकृत नागरिकताको कारणले बरु राष्ट्रलाई घाटा पुग्न सक्छ, राष्ट्रियतामा असर पुग्न सक्छ। तर कुनै एउटा चेलीलाई बिहे गरेर ल्याउँदैमा, त्यो चेलीलाई 7 वर्ष पछाडि नागरिकता दिँदैमा र 7 वर्षमा ऊ राष्ट्रवादी हुन्छ भन्ने जुन हिसाबको चाहिँ तरिकाले चाहिँ ऐन ल्याइँदैछ, त्यसको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। त्यो सँगसँगै यो सरकारले आदिवासी जनजातिहरूको बाहुल्यता रहेको ब्रिटिस सेनामा कार्यरत रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनागरिक बनाउने जुन चेष्टा गरेको छ त्यसको पनि हामी घोर विरोध र भर्त्सना गर्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ कुनै पनि ब्रिटिस आर्मीहरू भनेको एनआरएन जस्तो तरिकाले एनआरएनको आँखाले हेर्न हुँदैन। उहाँहरूले नेपालको नागरिकता त्याग्छु भनेर ब्रिटिसमा भर्ती भएर गएका होइनन्। उहाँहरूले नेपालको माटोसँग सम्बन्ध तोड्छु भनेर उहाँहरू ब्रिटिस सेनामा भर्ती भएका होइनन्। उहाँहरू नेपाल सरकारले गरेको सम्झौताको आधारमा उहाँहरू बाध्य भएर ब्रिटिस सेनामा भर्ती भएर गएका हुन्। उहाँहरूलाई पनि चाहिँ अब माटोसँगको सम्बन्ध तोड्ने गरी, माटोसँगको सम्बन्ध नरहने गरी आफ्नै राष्ट्रले, आफ्नै देशले अनागरिक बनाउने गरी जुन कुचेष्टाको रूपमा विधेयक ल्याएको छ त्यो विधेयकको हामी घोर भर्त्सना गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। आदरणीय महानुभावहरू, यो मुलुकमा समानताको आधारमा राज्य व्यवस्थालाई अगाडि बढाउने भनेर क्रान्तिकारी भाषण गर्ने तिनै कम्युनिस्टहरूको सरकार छन्। ती सरकारले नै लैङ्गिक विभेद हुने गरी, महिला र पुरुषमा विभेद हुने गरी जुन नागरिकता विधेयक ल्याएको छ त्यसको हामी विरोध गर्न चाहन्छौँ, त्यसको हामी भर्त्सना गर्न चाहन्छौँ, त्यसलाई हामी च्यात्न चाहन्छौँ, त्यो विधेयकलाई हामी चलाउन चाहन्छौँ। हामी समानता र न्यायमा विश्वास गर्ने नेपालीहरू यो मुलुकमा विभिन्न खाले राजनीतिक आन्दोलनहरू पनि तिनै समानता र न्यायको आधारमा भएका आन्दोलनहरू हो। त्यही आन्दोलनको परिवर्तनको कारणले अहिले सत्तामा भएका सरकारले महिला र पुरुषलाई विभेद गर्ने गरी जुन नागरिकता विधेयक ल्याइएको छ त्यसको हामी खुलेर विरोध गरिरहेका छौँ। यो विरोधमा तपाईँ सम्पूर्ण महानुभावहरूले साथ र समर्थन गर्नुहुनेछ भन्ने पनि म विश्वास लिएको व्यक्त गर्न चाहन्छु। हामी भन्न चाहन्छौँ यो मुलुकलाई हाँक्नको लागि जुन हिसाबले विभेदकारी विभेदपूर्ण तरिकाले नेपालको सरकार अगाडि बढिरहेको छ, के केपी शर्मा ओली यो मुलुकको अहिलेसम्मको लगभग 3/3 बहुमत प्राप्त सरकार जुन गतिमा अगाडि बढिरहेको छ, विभेदपूर्ण तरिकाले अगाडि बढिरहेको छ, के म सोध्न चाहन्छु केपी शर्मा ओली किम जिङ उन बन्न चाहेका हुन्? के केपी शर्मा ओली स्टालिन बन्न चाहेका हुन्? कि केपी शर्मा ओली जङ्गबहादुर राणा बन्न चाहेका हुन्? जङ्गबहादुर राणाले यो मुलुकमा परिवार बापलाई लादेर 104 वर्षसम्म अन्धकार बनाएको थियो। अब केपी शर्मा ओलीले यो मुलुकमा नष्ट बापलाई लादेर पुनः द्वन्द्वमा मुलुकलाई अगाडि बढाइरहेको छ। यो द्वन्द्वको हिसाबमा यो कोभिड-19 को समयमा, यो कोरोना भाइरसको महामारीले आक्रान्त परिरहेको समयमा यो नागरिकता विधेयक लिएर के केपी शर्मा ओली समाजलाई विभाजित गर्न चाहन्छ, समाजमा मुठभेड चाहन्छ? यदि मुठभेडै चाहन्छ भने, समाजलाई विभाजितै गर्न चाहन्छ भने हामी पनि तयार छौँ। हामी पनि शिरमा कफन लिएर सडकमा उत्रिएका छौँ। यो केपी ओली सरकारलाई म भन्न चाहन्छु, चेतावनी दिन चाहन्छु, यो मुलुकमा 104 वर्षे परिवार।